दाइ यो तल मुङजीमा छ कि।
धेरै ठुलो गल्ती गरेर आएछु, म पनि धेरै टाढा जानुपर्ने छ। अन्त आज चाहिँ म मनाङबाट फर्किँदैछु। त्यही हो गाइस। सो अहिले चाहिँ म ब्राका गाउँमा पुग्नु लागेको छ। मैले भनेको ब्राका गाउँमा रोकेर भिडियो बनाऊँ, ब्राका गाउँ एकदम राम्रो छ भनेको। फेरि अब मैले मात्र भनेर हुँदैन नि त, सबैजनाको मन मिल्नु पऱ्यो, हो कि नै? त्यही हो। रोशनीहरू नि आउँदैछ है पछाडि, म चाहिँ अगाडि निस्किँदै गरौँ भनेको कि। त्यो अस्ति आउँदाखेरि पनि म ब्राका ब्राका किन भनेको, ब्राका गाउँ छ त यति ब्युटिफुल हो। यो चाहिँ याक होटेल, अनि यो होटेलमा नि मेरो धेरै सम्झना छ। अनि यतापट्टि छ ब्राका गाउँ। वा, दामी दामी दामी।
त्यहाँको दाइ यो तल मुङजीमा छ कि।
हजुर हजुर।
अनि त्यो दाइको चाहिँ तल स्याउबारी छ, अलिकति आइदियो भन्दैन भन्दै थियो तपाईँलाई।
म त कस्तो एक्लै आएको भए त म 10 दिनै बसेर जान्थ्यो। मेरो सोच त माथि गुम्बामा पनि जाने, ग्रिन लेक पनि जाने, तिलिचो पनि जाने थियो, तर यहाँनिर धेरै डिस्कस पऱ्यो कि।
ए हो।
ग्रुपमा हिँडेपछि त्यस्तै त हो नि होइन। अब मैले मात्र भनेर हुँदैन नि दाइ, मेरो पनि त बाइक तल छ। अनि जाने होइन नि, मेरो त अर्कै बाइक, यो त रेन्टमा लिएर आएको भने नि मैले।
म बाटोमा कुरा भन्छु, तपाईँले यसो कुरा गरिदिनु।
हुन्छ, एकचोटि हामी त्यहाँ रोक्छौँ नि त।
है।
ल, राम्ररी बस्नु है। ल।
छिटो दाइले त्यो भन्नु छ, उहाँसँग एकचोटि भेट्नु न।
ए ल ल।
भर्खरै फोन आयो कि।
ल, हेर्छु ल।
है।
हुन्छ हुन्छ जिजु हुन्छ। ओके सो गाइस, म चाहिँ अब जाँदैछ, के गर्नु होइन। त्यो पुलमा कस्तो गरेर रुएको थिएँ म, ओ my God, अहिले मलाई झलझलै याद आयो यार, कस्तो गरेर रोएको थिएँ कि म। ओके गाइस, सो रोशनीहरू अगाडि पुगिसकेको छ, अन्त अब जानुपर्ने छ। अनि एउटा दाइलाई भेट्नु रे, छिरिङ वाङ भन्ने के दाइलाई भेट्नु रे उहाँले, रवि दाइले चाहिँ त्यहाँ भेटेर स्याउ लगेर जाउँ भनेको। खै अन्त भेट्छ कि भेट्दैन बाटोमा त्यो दाइ, हेरौँ है के हुँदो रहेछ। रोक्नु न यार, मैले धेरै ठुलो गल्ती गरेर आएछु। ब्याग ल्याउनै बिर्सेछ, ठुलो खालको छ, ठुलो के त ब्ल्याक कलर।
माथि उनीहरू भर्खर निस्किन होला, उनीहरूलाई फोन गर्नु।
यहाँनिर आएर ज्वरो आयो कि यार मलाई, म फेरि फर्केर जानु परिरहेछ कि यार। अब आफ्नो ब्याग अरूले ल्याइदिँदैन, ब्याग ल्याउनै बिर्सेछ भनेको छ। त्यो दिमाग मेरो त केही काम गरेको छैन दिमागले। मान्छेलाई रुनु भाइ के रुनु, कस्तो आँसु आइसक्यो कि यार। तपाईँहरू पनि स्पोर्ट एक्सपर्ट हुनुहुन्छ, यदि हुनुहुन्छ भने अब घरमै बसी बसी मजाले पेडी गरेर पैसा कमाउन सक्नुहुनेछ। मेलबेट चाहिँ एउटा इन्टरनेसनल लाइसेन्स भएको कम्पनी हो। यहाँ चाहिँ इन्टरनेसनल क्लाइन्टहरू पनि छ र कामहरू पनि राम्रो छ। यहाँ चाहिँ तपाईँहरूले धेरै गेमहरू खेलेर सजिलै पैसा कमाउन सक्नुहुनेछ। यदि तपाईँहरूले मेरो प्रोमो कोड च्याङ युज गरेर गेम खेल्नुभयो भने फर्स्ट डिपोजिटमा 1,30,000सम्म चाहिँ बोनस पाउन सक्नुहुनेछ। सो प्रोमो कोड र लिङ्क चाहिँ मैले कमेन्टमा पिन गरेर राखेको छ र त्यहाँ गएर हेर्नुहोस् र गेम खेल्नुहोस् अनि मजाले पैसा कमाउनुहोस्। म त्यहाँबाट आएको हो, ब्राका छोडेर पनि, ब्राका छोडेर नि यता गाउँ आइसक्यो। अन्त ब्याग नै छुटेछ नि, कस्तो रुइसकेको थिएँ यहाँ, कस्तो यार। अनि म त्यहाँ माथि जानु पर्यो, झन् रोशनीले चाँडो आऊ भनेर गाली गरिसकेको थिएँ यहाँ, चाँडो आऊ भनिसक्यो रोशनीले। अनि त्यो मनाङको दाइले चाहिँ स्याउहरू पठाउने रे, स्याउबारीमा एकचोटि आऊ रे भनेर उहाँले पुरै धेरै रिक्वेस्ट गरिरहेको छ कि। त्यहाँ हामी जाँदाखेरि एकछिन भेट्ने एकछिन भेट्ने मात्र त हो नि।
ऊ आएको भ्यू चाहिँ यस्तो दामी छ कि फेरि।
ल भन्यो फेरि यति हतार छ। अब तपाईँहरू दुईजना त स्लोमा जाने भयो।
हामी दुईजना अब एकछिन ग्रिन लेकमा बस्छ, बस्दै बस्दै आउँछौँ कि।
ग्रिन लेकमा चाहिँ म पहिला गइसकेँ हो। ग्रिन लेक त्यस्तो साह्रो केही पनि छैन ग्रिन लेकमा हो।
घुमाउनु न त।
तर अब मैले भनेर जबरजस्ती नगरौँ यार, यो बाइकको कन्डिसन त एउटा राम्रो छैन। म कति दुःख गरेर मेरो दिदीले छुँदै त छुँदैन भनेछ, त्यो भएर त खै के हुन्छ।
त्यो भाइहरू पनि तपाईँहरूसँगै जाने भए त लगिदिएला नि त।
तर अर्को कुरो के भन्दाखेरि होइन, मान्छेले चलाउँदा भन्दा आफूले चलाउँदा सजिलो के बस्नलाई। त्यही भएर।
मलाई हेर न, मलाई म भ्लग खिचिरहेको कि चिनिँदैन म को भनेर टेन्सन हुन्न।
चढ्ने ठाउँमा त मै सुरुमै चलाउँछु आज, तर अगाडिको ब्रेक छैन कि। अन्त दिदीहरूले चाहिँ झोला ल्याइदिएछ, thank you so much उहाँलाई। उठी उठी चुप्पा। ओके गाइस, अब हामी अगाडि बढ्नुपर्नेछ। कस्तो दामी आएको छोडेर जाँदैछ।
त्यही भनेको कस्तो राम्रो आएको कि जान लागिसक्यो। अब पिसिङ कि पिसाङमा हामी एकछिन बस्छ, उनीहरू चाहिँ हतार छ, त्यही भएर तपाईँ पनि एकछिन अल्झिनु होला, अर्को पार्ट आइहाल्छ। Thank you.
Okay ल 4 घन्टा 4 आयो, गाह्रो छ गाइस यार। केयर त सबैले गरिदिन्छ मेरो होइन, म त भर्खर भर्खरको हो नि त, उहाँहरू जस्तो पक्कु राइडर त होइन। त्यही हो गाइसहरू, स्याउबारी सुरु हुन्छ अब यहाँदेखि चाहिँ। अनि स्याउबारीमा एउटा दाइलाई भेट्नु भनेको छ हो, यहाँनिर पुगेपछि। हेलो हेलो रहेछ हौ, तलै होला बजारमा। म सबभन्दा लास्टमा छ यार गाइस, म चाहिँ सबभन्दा लास्टमा छु है। ओके सो अलराइट गाइस, अहिले चाहिँ म दाइलाई कुरेर बसिरहेको छु।
हेर्नु नि त है।
ओके सो अलराइट गाइस, हामी चाहिँ अहिले मनाङको स्याउबारीमा आइपुगेको छ। सो तपाईँहरू देख्न सक्नुहुनेछ।
मनाङको
कति रोपनी जतिमा तपाईँले खेती गर्नुभएको छ नि त?
500
500 रोपनीमा। ए यहाँबाट बेच्दाखेरि केजीमा चाहिँ कतिमा दिनुहुन्छ?
अहिले चाहिँ 200,
200 रुपियाँ किलो भन्छ
200 रुपियाँ ओन्ली 200।
अहिले 200 पनि दिइरहेछ।
ए सो अझ यो स्याउ रहेछ हौ।
आज 3 दिन भयो यो सुरुवात भएर।
अहिले त गुलियो त छैन होला है?
चाख्नु न, टेस्ट हान्नु अलिकति।
गुलियो छ। ओके अन्त ठुलो हुन्छ नि के चक्लेटी स्याउ हो यो?
हुन्छ यो त्यो
यो चाहिँ जोना प्रिन्स हो। अनि हामीसँग चार जातको छ, चक्लेटी, यो जोना प्रिन्स, अनि गाला, अनि फुजी, अनि गोल्डन छ। यो भयो चक्लेटी।
एकदम गुलियो गुलियो रहेछ यो चाहिँ चक्लेटी।
यो गाला हो के चक्लेट हो?
मर्निङमा चाहिँ मेरो गाला स्याउ भन्दै रातो भइरहेको थियो, घाममा हिँड्दाखेरि हो एकदम मिठो छ स्याउ। अन्त यो लोकेसन कहाँनिर पर्ने?
यो हामी भ्राका भन्छ यसलाई।
मनाङको ब्राका
ब्राका
भ्राका, भ्राका। यो स्याउको नाम चाहिँ सब्जी स्याउ।
सब्जी स्याउ।
5 वडामा गर्छ होइन?
5 नम्बर।
सो तपाईँहरू पनि अनि मनाङमा आउनुहुन्छ भने होइन, सस्तोमा सुपथ मूल्यमा स्याउ खान चाहनुहुन्छ भने सो उहाँहरूलाई सम्झिनु होला। उहाँको स्याउ चाहिँ यो के गेट भन्छ दा यो गेटलाई?
यो चाहिँ हाम्रो 5 नम्बर वडाको गेट हो के अरे।
5 नम्बर वडाको गेटमै उहाँको चाहिँ स्याउबारी रहेको छ। सो म तपाईँहरूलाई केही क्लिप्सहरू पनि देखाउनेछु।
यहीँ तपाईँलाई भेट्न आएको नि।
ए हो
बहिनी यहाँ कुरेर बसेको छु भन्नु थियो।
दाइ, त म नेक्स्ट टाइम आउँदा चाहिँ दामी गरिदिन्छु ल तपाईँको।
ल ल एकदम दामी।
मलाई केही चाहिँदैन भयो, ग्रिन लेक भयो, यता स्याउबारीतिर यति दामी दामी। म धेरै त्यो चैतो नाचो पनि बनाउँदिनँ कि दाइ। एउटा ग्रुपमा हिँडेपछि यसको अब हाम्रोलाई गरिदिने, अब हाम्रो खालको मान्छेहरू अलिक कम हुन्छ कि हो।
हजुर,
यति धेरै रहेछ है स्याउको बारी चाहिँ।
यस तपाईँ अलिकति टाइम पनि भएन, नत्र टाइम मिलाएको भए त फेरि अलिकति राम्रो त।
सो त्यही हो लोकेसन रहेको छ यो चाहिँ। यो गेटको नाम के भन्नुभएको थियो तपाईँले?
यो चाहिँ अहिले गेटको नाम त छैन के अरे, 5 नम्बर वडाको गेट।
5 नम्बर वडाको गेट अहिले बन्दै रहेछ। सो गेट साइडमै रहेको छ हाम्रो झिझीको स्याउबारी, यति दामी।
टाइम दिएर जसभित्र
सबैको चित्त बुझाउनु पनि गाह्रो छ हो। म पनि धेरै टाढा जानुपर्ने छ। अन्त तपाईँलाई त्यही हो, राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु। ल खुसी लाग्यो।
पछि पछि
म त अघि कसले कसले जिस्काएको जस्तो लाग्यो त्यहाँनिर, रोकेन। अन्त
पछि आउनु भएमा यसो भेटघाट होला।
मैले अघि तपाईँलाई त्यहाँ बोलाएको थियो, अनि तपाईँले खासै अलिकति मतलब गर्नु भएन क्या।
मैले त होइन, तपाईँको
अनि सुने बोलाइ थियो,
बोलाइरहेको थिएँ
हेलमेट हुन्छ, हेलमेट हुन्छ, त्यही माथि म हतारमा कुदिरहेको थिएँ कि हो।
सुनेन होला, सुनेन होला सायद।
तर मैले कहाँनिर मैले तलै सोचेको थिएँ कि, तर होइन रहेछ। त्यही हो, खुसी लाग्यो तपाईँहरूसँग भेटेर।
ल ल ल, हामी खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ।
राम्ररी स्याउ बेच्नुहोस्।
नेक्स्ट टाइम आउनु यसो गर्नुहोस् न, नेक्स्ट टाइम आउँदाखेरि लेक बनाउँदैछ, लेकको अगाडिपट्टि होटल हुन्छ, त्यहाँ आउनु, त्यहीँ बसौँ ल।
नेक्स्ट टाइम
हुन्छ।
के अरे, अनि नेपालको पनि मजाले उ गरौँ न।
अब म यहाँबाट सिधै गएर पोखरा गएर अब म मुस्ताङ जान्छु होला, उतातिर कामहरू छ। मलाई एउटा कुरा चाहिँ कस्तो छ भन्दा माथि छुर्पीहरू पनि दामी रहेछ नि त, त्यो आइस लेकबाट अनि त्यो नानाहरूले
यसो गर्नु नि त, कन्ट्याक्ट गर्नु, हामी त यहीँ हो, ढाकाकै हो।
छुर्पीको चाहिँ यस्तो डिल गरौँ कि जस्तै लागिरहेछ कि मलाई। मुस्ताङ गएर अलिक खासै राम्रो त राम्रो।
यसो गर्नु नि त, कन्ट्याक्ट नम्बर मैले लिने कि तपाईँको कार्ड छ?
कार्ड ल्याउनु नि।
नम्बर दिनुहोस् त।
नम्बर मेरो राबी दाईसँग छ, 9813।
अलिअलि एउटा दुइटा भिडियो पनि लिनुभयो, हामीलाई पनि मन खुसी लाग्यो। त्यसको स्वरूप तपाईँ यसो अलिकति चिया खानुहोस् न।
म त त्यो त आबै मेरो छोरा होइन, त्यस्तो काम चाहिँ नगर्नु है, त्यस्तो काम नगर्नु तपाईँ।
होइन, चिया खानुहोस् न। होइन, हाम्रो मन खुसी भएर दिएको। होइन, हाम्रो मन खुसी भएर दिएको तपाईँलाई।
म त त्यस्तो चाहिँ नगर्नु, मलाई जे गर्ने गर्नु, त्यस्तो नगर्नु होइन, त्यस्तो नगर्नु, त्यस्तो गर्दै नगर्नु है, म रिसाउँछु।
चिया खानु भनेर। होइन, ल। होइन, ल।
म त कहाँ त्यस्तो मान्छेहरू।
होइन, चिया खानु।
मलाई अरूभन्दा नि त्यहाँ हाम्रो रवि दाई भयो, याक दाईहरू पोहोर आउँदा यति सपोर्ट गर्नुभएको थियो, उहाँहरूले भनेको मान्छेले भनेर मैले टाइम त दिनुपर्छ, बोल्नुपर्छ, मरेर जान्छ के लाग्छ भनेर बोल्नु, त्यस्तो नगर्नु न, हामीलाई अप्ठ्यारो लाग्छ कि हो, भारी
पछि यता हामीले सोध्ने। हजुर हजुर, खुसी लाग्यो भएपछि चाहिँ त्यही दुःख दियो।
होइन त, ठिक छ, यसो गर्नुहोस् न त, अब तपाईँलाई चाहिएको छुर्पी रहेछ, म छुर्पी मेरो तर्फबाट दिन्छु नि त है।
हुन्छ हामीलाई। ए नेक्स्ट टाइम
नेक्स्ट टाइम म पनि हिउँदोमा त काठमाडौँ आउँछु के अरे,
पछि आउँदाखेरिमा आउने बेला के अरे।
स्याउ एकदम मिठो छ। सो
म रविसँग कन्ट्याक्ट लिउँ ल। जस तपाईँले यति गरिदिएको पनि मलाई धेरै खुसी लाग्यो।
ए हुन्छ, म त अब के गर्नु, मान्छे खुसी बनाउन सक्नु सबभन्दा ठुलो कुरा भन्छ होइन।
धेरै हुन्छ।
तपाईँहरू गाडी लिएर आउनुभएछ, मैले हुँदैन भन्नु सकेन, उनीहरू पनि रिसाइ रिसायो, के गर्नु त होइन। यसै हो।
Thank you.
ल राम्ररी बस्नु,
तपाईँलाई धेरै धेरै धन्यवाद है।
म हिउँदोमा चाहिँ आउनु सोचिरहेको छु।
तपाईँ जानु।
हुन्छ हुन्छ, ओके। सो गाइस एकदमै खुसी लाग्यो, तर मलाई ढिलो भएर दुखी लाग्यो। अन्त अब चाहिँ जानुपर्ने हुन्छ, के गर्नु, नगइकन नहुने छ होइन। अब आफ्नो मान्छेहरूले भनेपछि त मान्नु पर्यो। पोहोर साल अब म मनाङलाई चाहिँ यति माया गर्छु नि मैले होइन, किन भन्दाखेरि म फर्स्ट टाइम म मनाङमा आउँदाखेरि मलाई यति धेरै हेल्प गरेको थियो हाम्रो रवि ब्राका दाई, याक दाई, अनि उहाँ दाईले भनेर चाहिँ अब कुरा नाइ भन्नु सकेन नि त मैले। सो त्यही भएर चाहिँ उहाँहरूसँग भेट्यो। आज त अब लमजुङ त पुग्दैन होला साथीहरू, रोशनीले मलाई काट्ने भयो बिचरा। एकदम माया गर्छ कि रोशनीले पनि हो, सपोर्ट गर्छ, माया गर्छ। के गर्नु यार, भनेको जस्तो के भयो पो जिन्दगीमा। म यस्तो ब्युटिफुल ठाउँमा आइपुगेको छु, वाउ। अन्त म यहाँ छ हि। सो रोशनीहरू चाहिँ पछाडि छ, अन्त उनीहरू आउँदै गर्छ, मैले उनीहरूलाई अघि उता छोडेर राख्यो। सो अहिले चाहिँ म यस्तो दामी ठाउँमा आइपुगेको छ, सो तपाईँहरू देख्न सक्नुहुनेछ। अन्त रोशनीहरूलाई चाहिँ मैले पछाडि छोडेर राखेको छ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, ठाउँ ठाउँमा राम्रै छ, कोही ठाउँमा राम्रो छ, कोही ठाउँमा राम्रो छैन। सो ओके गाइस, अब अगाडि बढौँ। भन्नु त मलाई केही भनेन, भेटेको छैन, किन ढिलो हुन्छ होला अहिले। ओके let's go. उनीहरू पनि आउँदै गर्छ हो, उनीहरू त्यहाँ भिडियो बनाइरहेको हो कि के हो। ओइ चढ्यो चढ्यो चढ्यो। ए क्लच किन समातिरहेको म त, आयाले मलाई क्रस फायरको जस्तै लाग्छ कि पिक। तर यो बाइक एकदम मजा आउँदो रहेछ यार चलाउनु चाहिँ। सो यो बाइकको चाहिँ कन्डिसन त्यति साह्रो राम्रो छैन होइन गाइस, बट यो बाइक चलाउन चाहिँ मजा आयो। अन्त हुन्छ नि मस्तले मस्तले म यो बाइक चलाउँदाखेरि यस्तो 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 गाह्रो भएर चलाइरहेको थिएँ कि, अन्त अहिले त यो बाइकमा त मेरो हात भइसक्यो। So okay guys let's go. सास सास पर्न थालिसकेको छ। अन्त हामी चाहिँ अहिले कुन ठाउँमा छ त्यो मलाई थाहा भएन। यस्तो दामी रोड छ यो ठाउँमा चाहिँ। आछु आछु छिटो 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 छु झपक्क रात पर्न थाल्यो साथीहरू, साँझ पर्न थाल्यो। अझ लमजुङ पुग्ला जस्तो खै मलाई लागेन। आया टाउको दुखिरहेको छ हो मेरो त। ल उहाँहरू चाहिँ यहाँबाट छुट्छ अरे साथीहरू। ल दिदीहरू सेफ राइड, राम्रोसँग बस्नुहोस्, राम्ररी फर्किनुहोस् दिदी, bye bye. Okay so guys, गोप्रोमा charge पनि सकेको छ, अन्त मोबाइलबाट भ्लग गरिराख्नु परेको छ। अहिले चाहिँ लगभग 8 बज्यो, हामी चाहिँ लमजुङ पुगेको छैन, सो बिच बाटोमा छ। चाहिँ 10 बजिसकेको छ। अन्त हामी चाहिँ लमजुङ पुग्नु पुग्नु लाग्यो। मैले त ठाउँ ठाउँमा बाइक चलाउन पनि सकेन, अन्त ठाउँ ठाउँमा नसक्ने ठाउँमा चाहिँ अब रोशनीले हेल्प गरिदियो मेरो। अन्त यता खोला छ, यता पहिरो आउने ठाउँ छ है। यहाँबाट अब हामी जानेछ, त्यहाँ राइडरहरू फसिरहेछ। बिस्तारै बिस्तारै बिस्तारै। ल, हाम्रो दिदीहरू आउँदैछ यहाँ। टाइम टाइममा रोशनीले चलाइदियो, अन्त टाइम टाइममा मैले धेरै नसक्ने ठाउँमा त बिचरा रोशनीले चलाइदिइरहेछ मेरो बाइक। अन्त ओके गाइस, त्यही त हो नि, यसरी नै सिक्ने हो।
सो होइन।
यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye.